स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Midas E-Class Audio Visual Relations. Tata Super Ace.
नमस्ते दर्शकवृन्द, शनिबारको समय सन्दर्भमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्छौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ सधैँ चाहिँ शनिबारको व्यवसायमा कला, साहित्य र सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्नको लागि। आज हामीले स्टुडियोमा एकजना यस्ता नेपाली सङ्गीत क्षेत्रका होनहार प्रतिभालाई निम्तो दिएका छौँ। उहाँ सङ्गीतका सबै विधामा पोख्त हुनुहुन्छ। उहाँ हुनुहुन्छ रामचन्द्र काफ्ले। स्वागत छ।
Thank you. र टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा म रामचन्द्र काफ्लेको हार्दिक नमस्कार।
रामचन्द्र काफ्ले भनिसकेपछि नेपाली सङ्गीत क्षेत्रमा विविध विधामा सक्रिय हुनुहुन्छ। लोकगायनबाट सुरु भयो, चलचित्र गायन, सङ्गीत पनि गर्नुहुन्छ। के छ अहिले तपाईँको सक्रियता कुन चाहिँ केमा व्यतीत छ?
रेकर्डिङहरू जस्तो व्यवसाय रूपमा गाउने गर्छु होइन, जस्तो सङ्गीतकर्मी साथीहरूले अब जति व्यावसायिक साथीहरू हुनुहुन्छ म्युजिकसँग आबद्ध, उहाँहरूले अब काम दिइराख्नुहुन्छ, त्यसमा म सस्टेन भइरहेको छु, चलिरहेको छु। त्यो कामहरू चाहिँ अब रेगुलर गरिरहेको हुन्छु। अब अस्ति भर मात्र रेकर्ड सकियो लगभग भुइँचालोपछि पनि गइसकेपछि अब चाहिँ अलिकति यो हुन्छ नि, यो समय भनेको चाहिँ भर्खर बिहान उठेर आँखा मिच्दै गरेको समय जस्तै छ छनलाई। त्यही पनि त्यसरी पनि हुँदैन होइन, काम गर्ने काम जति थियो अब कति कुराहरू गर्दा गर्दा स्टप थिए होइन, त्यो कामहरूलाई कन्टिन्युटी दिने काम भइरहेछ। अनि मेरो लगभग त्यही जुन दिन 12 गते, वैशाख 12 गते नै मेरो सुटिङ थियो। त्यो चाहिँ हाम्रो लोकेसन पनि लगभग तपाईँको अति प्रभावित क्षेत्र सिन्धुपाल्चोकमै थियो। त्यो जुनु रिजालको आफ्नै चाहिँ मेरो वाइफको गाना थियो, त्यो कोसीको पानीले भन्ने गीत थियो। त्यो अलिकति बगर जस्तो देखाउनु पर्ने भएर त्यो लोकेसन हामीले अघिल्लो दिन नै हन्टिङ गरेका थियौँ। अनि त्यो भोलिपल्ट जाने प्लानिङ थियो। अलिकति बिहानको समय चाहिँ त्यो हुन्छ नि गुम्बो पऱ्या भएर एकछिन हेरौँ नि त वेदर खुल्यो भने चाहिँ जाने भन्ने प्लानिङमा थियौँ। खाना खाएर ठ्याक्कै रेडी भएर हुने बेला निस्किने बेलामा ठ्याक्कै भैँचालो गयो कि।
ठिक छ, यो भैँचालोको सन्दर्भ अहिले हामी पछि जोडौँला। जस्तो तपाईँ नेपाली सङ्गीत क्षेत्रमा भनौँ न सक्रिय भएको धेरै वर्ष भयो र एउटा नाम चर्चा भनौँ न सबै हिसाबले तपाईँले प्राप्त गरिसक्नु भएको छ। तर पनि तपाईँ एउटा जुन हिसाबको तपाईँको लोकप्रियता छ, तर अब मिडियामा आउने चर्चाबाट चाहिँ अलिकति कहिलेकाहीँ हुन्छ नि, अलिकति मिडियामा चाहिँ त्यति नआउने हुन्छ नि, अथवा मिडियाले तपाईँलाई भन्नु त्यति फलो नगरे जस्तो अनुभव हुन्छ। के छ तपाईँको मिडियामा त्यति चर्चा परिचर्चा नहुनुमा तपाईँ आफै कारण हो कि अथवा होइन काम गर्ने हो, कामले नै श्रोता दर्शकले अब चिनिहाल्नुहुन्छ के?
त्यही नै हो, आफ्नो कामले नै चिनिनुपर्छ होइन। अब सम्झिने नसम्झेको होइन, जस्तो आज यो कार्यक्रम सम्झेरै म आएको हुँ होइन। त्यो अब मिडिया सम्झ गरिरहेको हुन्छु, जस्तो धेरै जस्तो चाहिँ आउँदिनँ। मलाई मेरै इन्टरभ्यू चाहियो, म चाहिँ अब अझ बढी चर्चित हुनुपर्छ भनेर अब त्यो चाहिँ अलिकति अनहेल्दी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जसरी समाजमा जसरी म चलिरहेको छु त्यो हिसाबबाट चल्नुपर्छ। किनभने यो जुन नेपालमा आफैमा एउटा चाहिँ अब अलिकति सिचुएसन, देशको सिचुएसन नै त्यस्तै छ होइन, हरेक सेक्टर त्यस्तै छ। अब हामीमा पनि जस्तो विदेशको जुन एउटा स्टारडम आर्टिस्टहरूको देखेर म त्यस्तै गर्छु त्यही फलो गर्छु भनेर पनि हुँदैन। कति कुराहरू अब हामीले त्यसलाई ब्यालेन्समा लान सक्नुपर्छ। किनभने यहाँ अलिकति भनौँ न आफ्नोलाई चाहिँ बढी स्ट्रिक्टली चाहिँ त्यसलाई त्यो वेबाट जाँदाखेरि आफै फेरि पछि मार परिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो रिजर्भ बस्न पनि भएन, अलिकति मान्छेहरूसँग खुल्नुपर्ने, अलि साधारण अलि लोयल नै हुनुपर्ने होइन, त्यस्तो छ। अब कलाकार हो भन्दैमा मुख छोपेर अब क्वेसन नबोल्ने अथवा आफ्नो चाहिँ भित्रै गुम्सेर बस्न पनि हुँदैन होइन।
जस मिडियामा पनि तपाईँको उपस्थिति छ भन्न खोज्नुभयो।
छ, उपस्थित छ, सम्झेको खण्डमा म आउँछु, नाइ भन्दिनँ होइन। कसैलाई म समय एकदम बिजी छु, म भ्याउँदिनँ, नभई नभई भन्दिनँ। अब बिजी छु भने बिजी छु भन्छु होइन। त्यसमा अब साथीभाइ रिसाउनु पनि भएन होइन। अब त्यो हामीलाई मिडिया चाहिन्छ भन्ने पनि थाहा छ, मिडियालाई हामी चाहिन्छ भन्ने पनि थाहा छ।
जस्तो रामचन्द्र काफ्ले भनिसकेपछि विशेष गरी हामी लोक गायन लोकपकको बाट एकदमै तपाईँको लोकप्रियता चुलिएको हामीले अनुभव गरेका थियौँ पहिलाको दिनहरूमा। त्यसपछि तपाईँले अरू थुप्रै विधामा पनि हात हाल्नुभयो, थुप्रै विधामा पनि तपाईँको उपस्थिति, तपाईँको चर्चा परिचर्चा आफ्नो ठाउँमा छँदैछ।
हजुर,
तर विशेष गरी रामचन्द्र काफ्ले भनिसकेपछि चाहिँ आफैलाई चाहिँ म योमा अलिकति पोख्त छु भन्ने खालको तपाईँलाई चाहिँ अनुभव केमा छ?
मेरो गायन नै हो।
किनभने म त्यो अलावा म पेन्टिङ पनि गर्थेँ पहिला होइन, मेरो स्कल्पचर पनि अझ हुन्छ नि स्कुलिङमा चाहिँ सबै थियो, जस आर्टसँग आबद्ध सबै कुरा हुन्थ्यो, फाइन आर्टको हरेक कुराहरू आउँथ्यो भनौँ न, गायन वादन नृत्य चित्रकला मूर्तिकला यिनीहरू नै हुन्छ होइन।
पेन्टिङ पनि,
त्यसमा जस सबैको दखल चाहिँ थियो। मलाई के लाग्थ्यो भने त्यतिखेर म एउटा कुशल गायक बन्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ थियो कि म सायद औपचारिक शिक्षा नलिए पनि जे होस् म्युजिक हुन्छ नि तालमा गाउन सक्ने होइन, अब नारायण दाईको गीतहरू होइन, त्यसै गरेर अब सबैको अब जे चलेका अब कम्प्लिकेटेड कम्पोजिसनहरू पनि स्कुलिङ लाइफमा स्कुल लाइफमा चाहिँ मैले गुनगुनाउन सक्थेँ होइन।
गायकीमा पनि
त्यसले गर्दाखेरि त्यो कन्फिडेन्स मसँग थियो गायनमा होइन, म केही बन्न सक्छु भन्ने एउटा त्यो एस्पेक्ट लिएरै म सायद आएको।
जस्तो गायकीको पनि हुन्छ नि, अब गायकीमा पनि विधाहरू छन्। अब तपाईँ एउटा शास्त्रीय ब्याकग्राउन्डबाट पनि आउनुभएको छ।
हजुर।
यता अब कमर्सियल म्युजिकमा तपाईँले अब चलचित्र गायन पनि गर्नुभयो, आधुनिक पप, लोक पप होइन, त्यसमा पनि अब तपाईँलाई अलिकति मान्छेहरूले श्रोताहरूले धेरै एप्रिसिएट गरेको लोक गायनमै हो जस्तो लाग्छ।
हो हो।
आफूलाई चाहिँ के लाग्छ? म
म्युजिकमा जस्तो म अहिले जुन हिसाबबाट चलेँ होइन, जुन जस्तो आउँदाखेरि पनि लोकबाटै आएको हो। अब कोसिस गरेको थिएँ मैले, त्योभन्दा अगाडि पनि मैले एउटा एल्बम गरेको थिएँ। लगभग त्यो एल्बममा मैले अलिकति जानेका कुराहरूलाई राखेर आधुनिक शैलीको गानाहरू अलिकति तपाईँको सुगम सङ्गीत भन्छौँ जसलाई नेपालमा होइन धेरै क्याटेगोरी बनाइएको छ, त्यो खास त्यति अर्थ पनि लाग्दैन मलाई त्यो चाहिँ होइन। त्यो गाउन सकेको मान्छे चाहिँ हुन्छ नि अलिकति मेलोडी भएको, अलिक स्लो मेलोडी सेन्टिमेन्टल नम्बरहरू गाएको मान्छे चाहिँ एकदम राम्रो धुरन्धर गायक हो भन्ने एउटा त्यो जनमानसमा त्यो एउटा छ होइन, भ्रम हो त्यो चाहिँ खास होइन। जसले हुन्छ नि जुनै पनि कम्पोजिसन जब ऊ सिङ्गर भएर गाउँछ भने त्यसको मर्म के कम्पोजिसनको मर्म दिन सक्नुपर्छ भन्छ कि म चाहिँ। जुनसुकै कम्पोजिसन जुनसुकै क्याटेगोरीको, चाहे त्यो लोक भन्छौँ हामी, त्यो अब कव्वाली पनि त लोकै हो नि होइन, ब्लुज पनि लोकै हो होइन, त्यो ठाउँको एउटा चाहिँ हो। नेपालको पनि अब विभिन्न मेचीदेखि महाकालीका लोकगीतहरू छन्। पूर्वको मान्छेले पश्चिमको मेलोडी गाउन सक्दैन, पश्चिमको मान्छेले पूर्वको हाकपारी भाका गाउन सक्दैन, अथवा चाहिँ गोर्खाको चाहिँ सालैजो के अरे त्यो कोसिस हो, कोसिस गर्ने हो।
तर रामचन्द्र काफ्लेले चाहिँ गाउन सक्छ।
त्यसलाई चाहिँ प्रेमपूर्वक त्यसलाई सुन्ने बानी गर्नुपर्छ हामीले। मलाई इङ्ग्लिस नम्बर आउँदैन, त्यो राम्रो छैन भन्न पाउँदैन, आउँदैन भन्नु पऱ्यो मैले। आउनुको लागि के गर्नुपर्छ, सुन्यो, प्र्याक्टिस गर्यो भने आइहाल्छ नि होइन। त्यसलाई यदि सङ्गीतमा म अब सुन्न चाहन्छु, केही गर्न चाहन्छु, म एउटा चाहिँ हुन्छ नि व्यावसायिक रूपमा पनि हरेक किसिमको चाहिँ सङ्गीतलाई गुनगुनाउन चाहन्छु भन्ने हो भने त्यसलाई त्यो किसिमको सुन्नु पऱ्यो, पहिला कानलाई उ गर्नु पऱ्यो होइन। मैले मन पर्दैन भनेर हुन्छ नि के अरे आउँदैन भनेर त्यसलाई मन पर्दैन भन्न मिलेन क्या। जस्तो म लोकगीत गाउँछु, म लोक गायक हुँ, म आधुनिक गीत पनि गाउन सक्छु, म आधुनिक पनि हो सक्छु नि त मैले। तर मैले यदि आधुनिक गीत गाउन सकिनँ भने ए मलाई आधुनिक गीत मन पर्दैन भन्न पाइएन क्या, मिल्दैन क्या। त्यो चाहिँ अलिकति यो हाम्रो यो हुन्छ नि बजारमा त्यस्तो किसिमको एउटा ऊ छ, एउटा चाहिँ हुन्छ नि लोकको एउटा आफ्नो छ होइन। लोक म आधुनिक गीत आउँदैन आउँदैन भन्नुपर्छ।
जे होस्, तपाईँ सबै विधामा आफूलाई सक्रिय नै रूपमा लागिरहनु लगे।
मैले गाउन सक्छु भन्दा पनि म सुन्न चाहन्छु कि मन पराउँछु कि राम्रो गीतहरू जुनसुकै क्याटेगोरीको होस्, हामीले क्याटेगोरी बनाइएको मात्रै हो, त्यो केही पनि होइन। त्यसलाई हामीले जस्तो सेन्टिमेन्टल नम्बर पनि फास्ट नम्बरमा गाउन सकिन्छ नि, डङ डङ स्पिडमा हामीले पीडा पोख्न सक्छौँ नि होइन। होइन त्यो हुन्छ, त्यो एकदम स्लो भएर जानुपर्छ भन्ने छैन। अब त्यो गरे त्यो एउटा चाहिँ हाम्रो त्यो समय थियो त्यतिखेर त्यही किसिमको चल्थ्यो। अहिले हामीले त्यसलाई प्रयोग गरेर नयाँ ढङ्गबाट लान सक्नुपर्छ, तर हामी पुरानै धारमा गइरहेछौँ खास चाहिँ।
ल ठिक छ, अब अलिकति तपाईँको विगतका दिनहरू अलिकति सम्झना गरौँ। तपाईँ सङ्गीतमै करियर बनाउँछु भनेर सङ्गीतै पढे मान्छे, सङ्गीतमा पक्कै पनि एउटा सबैले भनौँ न एउटा स्ट्रगलको फेस त तपाईँले पनि पार गर्नुभयो होला।
हजुर।
कहिले चाहिँ तपाईँलाई अनुभव भयो कि रामचन्द्र काफ्ले अब नेपाली म्युजिक फिल्डमा इस्टाब्लिस भए? कुन गीतले तपाईँलाई एउटा आइडेन्टिटी दियो ओभरअल भन्ने जस्तो लाग्छ तपाईँलाई?
मैले मनकी रानी जुन एल्बम गरेँ त्यसपछि लगभग तपाईँको त्यो जनमानसमा के जनताले सुन्यो क्या त्यो चिज, मिडियाबाट आएको होइन त्यो। सायदै चाहिँ हुन्छ नि अलिकति मिडियाका साथीहरूलाई र अलिकति त्यो वर्ग जसले चाहिँ सङ्गीतलाई यो राम्रो सङ्गीत हो भन्नुहुन्छ नि, सुगम सङ्गीतलाई बढी सपोर्ट गर्ने मान्छेहरू हुन्छ नि, त्यो उनीहरूले चाहिँ खास चिन्दैन, मनकी रानी एल्बमै थाहा छैन। तर जनमानस गाउँ गाउँ चर्चा हुन्छ नि त, भित्रभित्र गीत सङ्गीत सुन्न चाहने जो मान्छेहरू छ पब्लिकले चाहिँ मनकी रानीलाई असाध्यै मन पराउनु भयो।
भने मतलब मिडिया हाइप गरेको एल्बम होइन त्यो होइन, तर माउथ एड हुँदा हुँदा हुँदै चल्दा जाँदाखेरि चाहिँ एकदम हुन्छ नि धेरै नै सेल भएको एल्बम हो क्या, सेलिङ एल्बम हो।
जस्तो मन की रानी, अब त्यो एल्बमको कुन चाहिँ गीत हुन्छ नि, कुन चाहिँ गीत
हिमचुलीमा घाम लाग्यो घमाइलो भन्ने
अलिकति हामी दुई लाइन सुन्न सक्छौँ
सकिन्छ।
प्लिज?
हे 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 ला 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 हो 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 आयो है पलपली सिरैमा ढाका टोपी ढल्काई, आयो है पलपली सिरैमा ढाका टोपी ढल्काई, हिमचुलीमा घाम लाग्यो घमाइलो, हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा।